एमाले वास्ता नगरेपछि वामदेवको बाटो फेरियो, नेकपा यसमा समाहित हुने सहमति। साउन 2 गते एकता घोषणा। एकीकृत समाजवादीमा वामदेवलाई तेस्रो वरीयता। माधव नेपाल र रामकुमारी झाँक्री एउटै मञ्चमा। देश आलोचनात्मक चेतबाट आक्रान्त भइसक्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको आग्रह, 20 वर्ष कटे लगत्तै विवाह गर्नुहोस्, 30 पुग्दा 3 सन्तान पाइसक्नुहोस्। नवलपरासी काङ्ग्रेसमा दुई धार, केन्द्रले खनाल निकाल्यो, जिल्लाले कणेल। पूर्व राजा ज्ञानेन्द्रको संवाद, सचिवालय प्रमुखसँग प्रहरीको सोधपुछ। प्रधानमन्त्री निवास अघि प्रदर्शन गर्ने नेवी संघका नेता प्रहरी नियन्त्रणमा, 1 मिनेट पनि बसेन। 6 महिनापछि बोलाइएको काठमाडौँ महानगरको कार्यपालिका बैठक। बालेन डङ्गोल र गुरागाई 7 महिनापछि आमन्ने सामन्ने। काठमाडौँ महानगरको बजेट आइतबार आउने। महानगरमा 25 अर्ब 11 करोडको बजेट सीमा। सूचना प्रविधि केन्द्रको 30 करोडको खरिदमा अनियमितता, सुनिल पौडेल सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। चन्द्रागिरीमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु, 2 जना घाइते। बिहारमा 13 वर्षीय नेपाली बालिका बलात्कृत, विमानस्थलबाट करिब 3.5 किलो कोकिनसहित भारतीय नागरिक पक्राउ। नागरिकको आवश्यकता सम्बोधन हुने गरी नीति बनाउनु पर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। वैदेशिक रोजगारलाई पलायन भन्नु आपत्तिजनक रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करको टिप्पणी। विदेश भ्रमणमा जाने नेपालीले लैजान पाउने सीमा $3000 तोकियो। कर्जा विस्तार लक्ष्य 12% प्रक्षेपण। सरकार स्थिर कर नीतिको पक्षमा रहेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। मौद्रिक नीति घट्यो बैंक दर र नीति दर। डिङ्गरनगर दुर्गामी बहुद्देश्यमा सहकारी सङ्कट, सहकारी बचतकर्ताले घेरे व्यवस्थापकको घर। सेयर धितो कर्जाको सीमा बढ्यो। वैदेशिक रोजगारमा रहेकालाई स्वस्तिक लघुवित्तको आइपिओ खोल्यो। एक सातापछि सुनको मूल्य निर्धारण, तोलामा 300 रुपियाँ घट्यो। अन्तर्राष्ट्रिय खबरमा बलुचिस्तानमा 9 जना यात्रुलाई बसबाट निकालेर गोली हानी हत्या। क्यानाडालाई 35% भन्सार शुल्क लगाउने ट्रम्पको घोषणा। संयुक्त राष्ट्र मानवाधिकार विज्ञमाथि अमेरिकी प्रतिबन्ध अस्वीकार्य रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। बेलायत र फ्रान्सले आणविक निवारण समन्वय गर्ने आप्रवासन योजनामा सहमति। खेलखबरमा SSC under 16 East Zone Cup विजेता टोलीलाई नगद पुरस्कार दिने क्यानको घोषणा। अन्डर 17 महिला फुटबल टिमको लागि छनौट कार्यक्रम हुने र 15औं कोरा साइक्लिङ च्यालेन्ज 19 जुलाईमा नेपालसहित विभिन्न देशमा हुँदै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले वास्ता नगरेपछि वामदेव गौतमको बाटो फेरियो, नेकपा यसमा समाहित हुने सहमति। यस सम्बन्धी प्रसङ्गबाट एमालेका पूर्व उपाध्यक्ष समेत रहनुभएका नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम अन्ततः नेकपा यसमा समाहित हुने हुनुभएको छ। दुईजनाबीच पार्टी एकता गर्ने सहमति भएको छ। आउँदो साउन 2 गते राष्ट्रिय सभागृहमा एक समारोहका बीच एकताको घोषणा गर्ने सहमति भएको दुई नेताद्वारा हस्ताक्षरित सहमति पत्रमा उल्लेख छ। यसअघि नेपाल र गौतमबीच पटक पटक एकताका लागि छलफल भए पनि निचोड निस्केको थिएन। नेकपा एमाले औपचारिक रूपमा गौतमसँग सहकार्य गर्ने निर्णय गरेको थियो, तर यसले मूर्त रूप पाउन सकेन। यस सम्बन्धी सहमतिमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतमले हस्ताक्षर गर्नुभएको छ। सहमति पत्रमा दुवैको राजनीतिक सिद्धान्त मिलेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने ऐतिहासिक आवश्यकतालाई ध्यानमा राख्दै एकताबद्ध हुने सहमति गरेको उल्लेख छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच भएको एकता सर्वोच्च अदालतले भङ्ग गरेपछि वामदेव गौतम कतै पनि नलागी 25 पुसमा नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको थियो। सुरुमा नेकपा एमालेमा जान खोज्नुभएका उहाँ पछि अध्यक्ष केपी शर्मा ओलीको अनिच्छाका कारण रोकिनु भएको थियो। शुक्रबार भने उहाँले ओली नेतृत्वकै नेकपा एमालेबाट अलग हुनुभएका माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग एकताको सहमति पत्रमा हस्ताक्षर गर्नुभएको छ। नेपालका वामपन्थी दललाई एकताबद्ध गर्ने उद्देश्य राख्नुभएका गौतम केही वर्ष यता नेकपा माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग संवादमा रहनु भएको थियो। जसले अध्यक्ष पद दिन्छ म त्यतै जान्छु भन्ने गर्नुभएका गौतम अन्ततः माधव नेपालको नेतृत्व स्वीकार गरेर समाहित हुन लाग्नु भएको स्रोतले बताएको छ। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष नेपाल, सम्मानित नेता झलनाथ खनालपछि वामदेव गौतम तेस्रो वरीयतामा रहने र गौतमपछि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेलाई चौथो वरीयतामा राख्ने विषयमा सुरुवाती दिनहरूमा छलफल चलेको थियो। गौतमलाई नेकपा एकीकृत समाजवादीमा तेस्रो वरीयताको वरिष्ठ नेता दिने सहमति भएको छ। शुक्रबार बिहान एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र गौतमबीच पार्टी एकता गर्ने सहमतिसँगै एकीकृत पार्टीमा गौतमको वरीयताबारे पनि टुङ्गो लागेको हो। दुई पार्टीबीच एकता गर्ने सहमतिका क्रममा गौतमलाई तेस्रो वरीयताको वरिष्ठ नेता बनाउने सहमति भएको एकीकृत समाजवादीका उपाध्यक्ष तथा प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिनुभयो। हाल एकीकृत समाजवादीमा अध्यक्ष माधव नेपाल पहिलो वरीयता, सम्मानित नेता झलनाथ खनाल दोस्रो वरीयतामा रहनु भएको छ। गौतम खनाल पछिको वरीयतामा रहनुहुनेछ। हाम्रो विधानमा अध्यक्ष, सम्मानित नेता, वरिष्ठ नेता र वरिष्ठ उपाध्यक्ष लगायत पद रहने व्यवस्था छ। वामदेव कमरेडलाई सम्मानित नेता झलनाथ खनालपछि तेस्रो वरीयतामा वरिष्ठ नेता दिने सहमति भएको छ, ज्वालाको भनाइ छ। दुई पार्टीबीचको एकता घोषणा साउन 2 मा हुने सहमतिमा उल्लेख छ। साउन 2 मा हुने पार्टी एकता घोषणापछि गौतमसँग आउने अन्य नेताहरूको पद के हुने भन्ने टुङ्गो लाग्ने ज्वालाको भनाइ छ। शुक्रबार माधव नेपालसँग एकता गर्ने सहमतिपछि गौतमले एकीकृत समाजवादीको कार्यदिशा, विचार र सिद्धान्त मान्न आफू तयार भएर एकता गर्ने निर्णयमा पुगेको बताउनुभयो। साउन 2 गते एकता घोषणा सभा हुन्छ, त्यसैमा जे जे हुने हो हुन्छ, गौतमले भन्नुभयो। एकतापछि नेकपा एकीकृत समाजवादी नै रहन्छ। हामी नेकपा एकीकृत समाजवादीमा एकीकृत हुने हो। गौतमले एकतापछि आफ्नो पदीय जिम्मेवारीबारे यो चाहिन्छ भनेर नभनेको भन्दै भन्ने जति पहिला नै भनिसकेको बताउनुभयो। 5 वर्षअघि नेकपा विभाजन भएर एमाले र नेकपा माओवादी हुँदा कतै पनि नलागी नेकपा एकता अभियान थाल्नुभएका नेता गौतम अन्तत माधव नेपाल नेतृत्वको समाजवादीमा समाहित हुन पुग्नु भएको हो। यसअगाडि नै गौतम नेकपा एकीकृत समाजवादी जान खोजे पनि त्यसबेला गौतमले मागेको पद एकीकृत समाजवादीले दिन आनाकानी गरेपछि एमालेमा जान छलफल चलाउनु भएको थियो। एमाले अध्यक्ष केपी ओलीले पनि एमालेमा आएपछि गौतमलाई उचित जिम्मेवारी दिने तर विधान महाधिवेशनले पद व्यवस्थापन गर्ने बताउनु भएको थियो। गौतम एमालेमा समाहित हुन तयार नै देखिए पनि एमालेको सचिवालय बैठकले वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने भन्ने मात्रै निर्णय गरे पनि एमाले उनलाई खासै वास्ता गरेको थिएन। 2078 सालमा नेकपा एमाले विभाजित भएपछि गौतम ओलीसँग असन्तुष्ट बन्दै सोही पार्टी छाड्नु भएको थियो। त्यही बेला माधव नेपाल एमालेबाट छुट्टिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गर्न पुग्दा अलग्गै बस्नु भएको थियो। नेकपा कालमा ओली र प्रचण्डबीच अन्तर्विरोध चुलिँदा गौतम प्रचण्ड माधवतिर लाग्नु भएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र नेत्री रामकुमारी झाँक्री शुक्रबार एकै मञ्चमा देखा पर्नु भएको छ। किर्तिपुरमा आयोजित समाजवादी अखिलको बैठकमा दुवैजना उपस्थित हुनुभएको हो। नेपाल कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्थ्यो भने झाँक्री चाहिँ संगठनकी इन्चार्ज हुनुहुन्थ्यो। पतञ्जली योगपीठको जग्गा घोटालामा मुद्दा लागेपछि झाँक्रीले आफ्ना अध्यक्ष नेपाल विरुद्ध यही असार 14 गते लुम्बिनीमा आयोजित पार्टीको प्रदेश स्तरीय कार्यक्रममा कडा अभिव्यक्ति दिनुभएको थियो। उहाँले पार्टीमा ठूलो सङ्कट आएको र अब अध्यक्ष फेर्नुपर्ने बताउँदै मरेको सिनो बोकेर हिँड्न नसकिने बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश आलोचनात्मक चेतबाट आक्रान्त भइसकेको बताउनु भएको छ। शुक्रबार विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीतिको सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अब आलोचनात्मक चेत नभई विश्लेषणात्मक चेतको जरुरी रहेको बताउनुभयो। उहाँले जे कुरामा पनि आलोचना नभई रचनात्मक सुझाव जरुरी रहेको बताउनुभयो। उहाँले अब आलोचनात्मक चेतबाट रचनात्मक टिप्पणीतिर जान जरुरी रहेको बताउनुभयो। विश्लेषण गरेपछि राम्रो र नराम्रो छुट्याउन सकिने भन्दै कमजोरी भएका ठाउँहरू देखाउन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास नभई मानव अस्तित्व खतरामा पर्ने भएकाले समयमा विवाह गरेर सन्तान उत्पादनमा लाग्न आग्रह गर्नुभएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास र जनसङ्ख्याको गति सँगै हुनुपर्नेमा जोड दिँदै हरेकले आफ्नो सन्तान वृद्धिलाई धरतीका लागि उत्तरदायित्वका रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, मानिस भएकाले हरेक देशको अर्थ छ, धरतीको अर्थ छ। जनसङ्ख्या हुँदैन थियो भने देश हुँदैन। हामीले मानव जातिको अस्तित्व र सुखपूर्ण अस्तित्व रक्षाका लागि उपयुक्त नीति र कदमहरू चाल्नुपर्छ। सृष्टिको सिर्जनाका लागि मानव जाति जति मूल्यवान अर्को छैन। कृपया आफ्नो स्वार्थका लागि मान्छे मार्नेहरू यो धन्दा छोड। जनसङ्ख्याका बारेमा गोष्ठी र सेमिनार पनि गर्ने अनि आम विनाशका हतियार बनाएर मान्छे पनि मारिरहने क्रमले मानव संसारको अस्तित्व नबच्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले 20 वर्षपछि विवाह गर्न कानुनी प्रबन्ध गरेकाले समयमा विवाह गरेर 30 वर्षभित्र 3 सन्तान पाइसक्न र 40 कटेपछि रमाउला भन्ने गीतमा नअल्झन आग्रह गर्नुभयो। उहाँले सन्तानले डाँडा काँडा ढाकुन नभन्न भनेर जनचेतना फैलाउँदा उल्टो असर परेर सन्तान नै नपाउने स्थिति भएकोतर्फ चिन्ता व्यक्त गर्दै विकास भएका देशमा पनि जनसङ्ख्या ऋणात्मक हुँदा मानव अस्तित्वको खतरा देखिएकाले जनसङ्ख्याको उचित व्यवस्थापनका लागि यस नीतिको कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो।
नेपाली कांग्रेस नवलपरासीमा किचलो सुरु भएको छ। कांग्रेस केन्द्रीय अनुशासन आयोगले संस्थापन इतरका लुम्बिनी प्रदेश महामन्त्री विक्रम खनाललाई कारबाही गरेपछि नवलपरासीमा किचलो सुरु भएको हो। खनाललाई अनुशासन आयोगले कारबाही गरेपछि त्यसको प्रतिक्रिया स्वरूप जिल्ला समितिले संस्थापन पक्षका नेता देवेन्द्र राज कणेललाई कारबाही गरेको हो। कणेल पूर्व गृह राज्यमन्त्री समेत हुनुहुन्छ। अनुशासन आयोगमा खनालमाथि कारबाहीको सिफारिस गर्न कणेलले अगुवाई गर्नुभएको आरोप जिल्ला समितिको छ। खनाललाई भने आयोगले 1 वर्षका लागि पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको छ। बर्दघाटमा पत्रकार सम्मेलन गरेर जिल्ला कार्य समितिका कार्यवाहक सभापति विक्रम यादवले केन्द्रीय सदस्य कणेललाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरिएको जानकारी दिनुभयो। जिल्ला अनुशासन समितिले कणेललाई 5 वर्षका लागि साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको प्रवक्ता राधेश्याम पाठकले बताउनुभयो। जिल्ला अनुशासन समितिले 29 वैशाखमा कणेललाई कारबाही गरेको भए पनि बिहिबार बसेको जिल्ला कार्यसमितिको बैठकले उक्त कारबाहीलाई अनुमोदन गरेको उहाँको भनाइ छ। कणेललाई कारबाही गरिएको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बर्दघाट नगर समिति, प्रदेश क्षेत्रीय समिति र प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय समिति र जिल्ला कार्य समिति नेतृत्व उपस्थित थिए। उनीहरूले खनालमाथिको कारबाही तत्कालै फुकुवा नभई त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार केन्द्रीय समिति हुने निर्णय गरेको बताउनुभयो। पार्टी केन्द्रको कारबाहीमा पर्नुभएका प्रदेश महामन्त्री खनालले 13 वर्षको उमेरदेखि पार्टीमा क्रियाशील आफूलाई धन र डनको बलमा केन्द्रबाट कारबाही गरिएको तर जिल्लाको बहुमत नेता कार्यकर्ता आफ्नो पक्षमा रहेको बताउनुभयो। पत्रकार सम्मेलनमा कांग्रेस नेता तथा प्रदेशसभा सदस्य विश्वप्रेम पाठकले विद्यार्थी उमेरदेखि पार्टीमा निरन्तर योगदान दिनुभएका खनाललाई पार्टीका केही व्यक्तिले प्रतिशोध साधेर कारबाही गरेको बताउनुभयो। उहाँले जिल्लाका सबै निर्वाचित जनप्रतिनिधिहरू खनालको साथमा रहेको पनि सुनाउनुभयो। खनालमाथि कारबाहीका लागि गत निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विनोद चौधरीलाई असहयोग गरेको कारण देखाइएको छ। कांग्रेस सांसद एवं उद्योगपति विनोद चौधरीले खनालले गत निर्वाचनमा असहयोग गरेको भन्दै अनुशासन समितिमा उजुरी दिनुभएको थियो। कारबाहीको विषयलाई लिएर संस्थापन इतर सडकमा प्रदर्शनको तयारी गरेपछि यसको विपक्षमा संस्थापन पक्षले विज्ञप्ति जारी गरेर विरोधको कुनै कार्यक्रम नरहेको भनेको छ। जिल्ला समितिको कारबाही अवैध भएकाले स्वीकार्य नहुने नेता कणेलको प्रतिक्रिया छ। खनालले नेतृत्व गरेको निर्वाचन क्षेत्र नम्बर 1 मा विनोद चौधरीले जित्नु भएको थियो भने कणेल राप्रपाका उपाध्यक्ष ध्रुव प्रधानसँग 16,000 मतान्तरले पराजित हुनुभएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयका प्रमुख फणिराज पाठकलाई प्रहरीले सोधपुछ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले उपस्थित हुन भन्दै सम्पर्क गरेपछि उहाँ केही बेरअघि जिल्ला प्रहरी परिसर भद्रकाली पुग्नु भएको हो। काठमाडौँ प्रहरीका एसपी अपिलराज बोहराले उहाँलाई बोलाएको पुष्टि गर्नुभयो। श्री 5 महाराज धीराज सरकार भन्दै निकालिएका विज्ञप्तिदेखि संवाद सचिवालयको आधिकारिकता लगायतका विषयमा बुझ्न बोलाएका हौँ उहाँले भन्नुभयो। श्री 5 महाराज धीराजलाई संविधानले नचिन्ने भन्दै उहाँलाई त्यसबारे सोधिएको अधिकारीहरूले बताएका छन्। बालुवाटारबाट नेपाल विद्यार्थी संघका नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री निवास बालुवाटार अघि प्रदर्शनमा उत्रेका विद्यार्थी नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नेविसंघका काठमाडौँ अध्यक्ष अंशुल केसी, सहसचिव दोर्जे तामाङ, बानेश्वर क्याम्पसका नेविसंघ अध्यक्ष प्रेम श्रेष्ठ, नेविसंघका किर्तिपुर अध्यक्ष रोहित श्रेष्ठ, चन्द्रागिरीका नेविसंघ उपाध्यक्ष रोहन देसार र त्रिचन्द्रका नेविसंघ नेता सतीश यादवलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई प्रहरी वृत्त मालीगाउँमा राखिएको नेविसंघका नेता डाक्टर नरेश भट्टले जानकारी दिनुभयो। विद्यालयमा दोहोरो भर्ना बन्द गर्नुपर्ने, छात्रवृत्तिको पारदर्शी व्यवस्था र न्यायोचित वितरण हुनुपर्ने, प्रतिस्पर्धात्मक शिक्षक नियुक्ति र विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्ने र विश्वविद्यालयमा योग्यतामा आधारित नियुक्ति हुनुपर्ने लगायतका माग राखेर उनीहरूले प्रदर्शन गरेका थिए। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 1 मिनेट पनि नबसी सकिएको छ। 6 महिनापछि बसेको कार्यपालिका बैठकमा एउटा मात्रै प्रस्ताव पारित गरेर सकिएको हो। बैठक सुरु हुनासाथ मेयर बालेन्द्र शाह बालेनले प्रस्ताव पढेर सुनाउनुभयो। काठमाडौँ प्लाजा स्थित महानगरपालिकाको कार्यालयमा बसेको बैठकमा आइतबार बिहान 9 बजे कार्यपालिका बस्ने र दिउँसो 2 बजे नगरसभा बस्ने प्रस्ताव पेश गर्नुभयो। उहाँले उक्त प्रस्ताव पेश गरे लगत्तै कार्यपालिका सदस्यले प्रस्ताव स्वीकार गरे। लगत्तै अन्य केही विषय नभएको भन्दै मेयर शाहले बैठक सकिएको घोषणा गर्नुभयो। एजेन्डामा 24 वटा गएको भए पनि शुक्रबार एउटा मात्रै राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सन्दर्भमा मिति 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। सभागृहमा अन्य केही विषय नभएर बैठक सम्पन्न भएको घोषणा गर्दछु, मेयर शाहले यति मात्रै भन्नुभयो। शुक्रबार नै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 मा 25 अर्ब 11 करोड रुपियाँ बराबरको सीमा निर्धारण गरेको छ। राजस्व परामर्श समितिको बैठकले सो सीमा निर्धारण गरेको हो। आइतबार सोही बराबरको बजेट आइतबार सार्वजनिक हुनेछ।
काठमाडौँ महानगरपालिकामा 7 महिनापछि मेयर बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत आमन्ने सामन्ने भएका छन्। आगामी आर्थिक वर्षको बजेटको लागि मेयरको संयोजकत्वमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठकमा 7 महिनापछि बालेन र गुरागाईको भेट भएको हो। 2081 पुसको पहिलो हप्ता बसेको कार्यपालिका बैठकपछि मेयर बालेनले गुरागाईसँग बोलचाल बन्द गरेर भेट गरेका थिएनन्। तर शुक्रबार समितिको बैठकमा बालेनले अध्यक्षता गर्नुभएको हो भने गुरागाई सदस्य सचिव रहनु भएको थियो। बैठकले आगामी आर्थिक वर्षका लागि करिब 25 अर्ब 11 करोड बराबर बजेट सीमा निर्धारण गर्दै बजेट सार्वजनिक गर्ने तयारी गर्दैछ। बैठकमा प्रमुख शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिनुभएको थियो। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पूर्वाधार विकासमा बजेट थप गर्ने राजस्व परामर्श समितिले निर्णय समेत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले केन्द्रमा अरबौंको हाई कम्प्युट इन्फ्रास्ट्रक्चर खरिदमा गम्भीर अनियमितता भएको उजुरीको अनुसन्धानपछि आर्थिक वर्ष 2076-77मा खरिदमा गुरुयोजना नै नबनाई बोलपत्र प्रक्रिया अघि बढाएको पाइएको हो। स्पेसिफिकेसन तोक्दा मिलेमतो गरिएको र तोकिएको मापदण्ड विपरीत गुणस्तरहीन सामग्री आपूर्ति गरी 15 करोड 88 लाख 50 हजार बराबरको भ्रष्टाचार गरिएको आयोगको ठहर छ। तोकिएको भन्दा कम क्षमताको प्रोसेसर बोलपत्र दाताले आपूर्ति गरेको पाइएको छ। यस्तो गुणस्तरहीन सामग्री आपूर्ति गरेर झुट्टा कागजात मार्फत झुटा विवरण पेश गरी अस्वाभाविक मूल्य कायम गरिएको आरोप लगाइएको छ। विश्व वितरण नेपाल प्रालीले 30 करोड 65 लाख 55 हजार 763 रुपियाँको बोलपत्रमा काम लिएको थियो। 2076 माघ 15 गते राष्ट्रिय सूचना प्रविधि केन्द्र र कम्पनीबीच सम्झौता भएको थियो। तर सम्झौता अघि प्राविधिक स्पेसिफिकेसन निर्धारणदेखि बोलपत्र मूल्याङ्कनसम्मका प्रक्रिया मिल्योमतमा गरिएको अख्तियारको ठहर छ। आयोगले भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल, तत्कालीन निर्देशक सफल श्रेष्ठ, सहायक निर्देशक रमेश पोखरेल, कम्प्युटर इन्जिनियर रामशरण गायक, लेखा अधिकृत निमबहादुर ओली, ओल्ड डिस्ट्रिब्युसन नेपाल प्रणालीका अध्यक्ष तथा प्रबन्ध निर्देशक अरुण श्रेष्ठ, ओल्ड डिस्ट्रिब्युसन नेपाल प्रणालीलाई समेत प्रतिवादी बनाइएको छ। आरोपपत्रमा उल्लेख भएअनुसार प्रतिवादीले नेपाल सरकारलाई आर्थिक हानि पुर्याउने बदनियत राख्दै खरिद प्रक्रिया मापदण्ड विपरीत अघि बढाउनु भएको थियो। उहाँहरूले परस्पर मिलेमतोमा सार्वजनिक स्रोतको दुरुपयोग गरिएको आयोगले जनाएको छ। आयोगले विशेष अदालतमा दायर गरेको आरोपपत्रमा सबै प्रतिवादीलाई भ्रष्टाचार निवारण ऐनको दफा 8 अनुसार सजाय माग गरिएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 15-3 थाना स्थित सडकमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। शुक्रबार बा 85 प 4822 नम्बरको मोटरसाइकल अनियन्त्रित भई बागमती प्रदेश 02 042 प 9822 नम्बरको स्कुटरमा ठोकिएर दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परी घाइते भएका मोटरसाइकल चालक चन्द्रागिरी नगरपालिका 4 थानकोट घर भएका 34 वर्षीय रोशन ढकालको उपचारको क्रममा शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा परी घाइते भएका स्कुटरमा सवार दुईजनाको सोही अस्पतालमा उपचार भइरहेको छ। भारतको बिहार राज्यस्थित सीतामढी जिल्लामा 13 वर्षीय नेपाली बालिका बलात्कृत भएकी छन्। डुमरा थाना क्षेत्र अन्तर्गत बेरबास गाउँमा परिवारसँग बस्दै आएकी ती बालिका शौचालयका लागि बाहिर गएको समयमा बलात्कृत भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पीडित बालिकाको नेपाल स्थित ठेगाना खुलाइएको छैन। यद्यपि उनी परिवारसहित केही समयदेखि सो क्षेत्रमा बस्दै आएको बताइएको छ। शौचालयका लागि बाहिर गएको समयमा उनलाई स्थानीय केही व्यक्तिले फकाएर नजिकैको बगैँचासम्म लगेको र एकान्तमा पुगिसकेपछि छुरा देखाएर डराई धम्क्याई बलात्कार गरिएको प्रहरीलाई उद्धृत गर्दै विभिन्न भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बालिकाले साँझ परिवारका सदस्यलाई घटनाबारे बताएकी थिइन्। आरोपितहरूसँग घटनाबारे बुझ्न खोज्दा उल्टै मारपिट गरिएको पीडित परिवारको आरोप छ। घटनाबारे जानकारी पाएपछि राति प्रहरीले पीडित परिवारलाई प्रहरी थानामै लगेर उजुरी दिन लगाएको थियो। सोही आधारमा प्रहरीले सगिर अन्सारी, ओकार अन्सारी, जमिला खातुन, नौसाद अन्सारी र हेकला अन्सारी नाम गरेका स्थानीय विरुद्ध कारवाही प्रक्रिया अघि बढाइएको छ। यी आरोपित सबै फरार रहेको र उनीहरूको खोज तलास भइरहेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले कोकिनसहित भारतीय नागरिकलाई पक्राउ गरेको छ। अजरबैजानबाट आएका 49 वर्षीय भारतीय नागरिक अब्दुस समाद जामिल मन्सुरीलाई पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसएसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। मुम्बई घर भएका मन्सुरीको साथबाट ब्युरोको टोलीले 3 किलो 400 ग्राम कोकिन बरामद गरेको छ। असार 25मा उनी कतार एयरवेजको उडान मार्फत काठमाडौँ आएका हुन्। उनी विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार अनुसन्धान भइरहेको एसएसपी कोइरालाले शुक्रबार जानकारी दिनुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने गरी नीतिहरू निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीतिको सार्वजनिक गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनसङ्ख्या मैत्री सरकार र राज्य निर्माण गर्न सरकारले जनताका समस्या सम्बोधन गर्ने खालका नीति जरुरी रहेको बताउनु भएको हो। जनसङ्ख्या नीति मान्छेको सङ्ख्या मात्रै नभई रोजगारी अवस्था स्थितिबारे मापन गर्ने र कामको योजना बनाउने नीति पनि रहेको पौडेलको भनाइ छ। जनसङ्ख्या मैत्री सरकार राज्य निर्माण गर्न खोजेका हौँ भने हाम्रा नीतिहरू पनि आम नागरिकले चाहेको नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने खालको हुनुपर्छ, उहाँले भन्नुभयो। त्यसैले यो मान्छेका सङ्ख्याहरूसँग मात्रै होइन, मान्छेका चाहनाहरूसँग पनि यो नीति जोडिएको छ, सुशासनसँग पनि जोडिएको छ, अन्य पक्षसँग पनि जनसङ्ख्या नीति जोडिएको छ। सरकारको जनसङ्ख्या नीतिप्रति प्राथमिकता रहेको छ भन्ने कुरा स्पष्ट भएको छ। मन्त्री पौडेलले नेपालको जनसाङ्ख्यिक अवस्था ऋणात्मक हुँदै गइरहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले वैदेशिक रोजगारलाई पलायन भन्ने भाष्य खडा गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सचिव पुष्करले वैदेशिक रोजगारलाई पलायन भन्ने भाष्य खडा गरिनु आपत्तिजनक रहेको बताउनु भएको हो। एउटा गलत न्यारेटिभ्स नेपालमा के देखिएको छ भने श्रम आप्रवासन पलायन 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 भन्ने गरिएको छ। बुझेर हो कि नबुझेर हो हामीलाई थाहा छैन, तर वैदेशिक रोजगार पलायन होइन, उहाँले भन्नुभयो। सचिव पुष्करले थप्नुभयो, यो आर्थिक क्रियाकलापको स्रोत हो, अनुभव सिक्ने अवसर पनि हो। यस्तो भाष्य ठूला बडाहरूले फैलाउने गरेको उहाँको आरोप छ। उहाँले प्रश्न गर्नुभयो, ठूला बडाका सन्तानहरू विदेशमा अध्ययन गर्न जाने र उतैको ग्रीन कार्ड लिएर बस्दा पलायन नहुने, तर नेपालमा श्रम नपाएर साउदी, कतार, मलेसिया लगायतका देशहरूमा काम गर्न जाँदा पलायन कसरी हुन्छ? उहाँले शोषकहरूले आर्थिक अवस्था कमजोर रहेका सोझा साझा जनतालाई शासन गर्ने संयन्त्रका रूपमा नभई षड्यन्त्रका रूपमा लिने गरिएको बताउनुभयो। उहाँले अध्यागमनको तथ्याङ्क अनुसार करिब 55 लाख विदेश गएकोमा 45 लाख फर्किएर आएको देखिएको उहाँले बताउनुभयो। विदेश भ्रमणमा जाने नेपालीले लैजान पाउने रकमको सीमा बढाएर 3000 अमेरिकी डलर पुर्याइएको छ। आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले यस्तो घोषणा गर्नुभएको हो। हाल यस्तो रकमको सीमा 2500 डलर छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2082-83 मा निजी क्षेत्रमा प्रवाह हुने कर्जा विस्तार 12% को लक्ष्य लिएको छ। शुक्रबार आर्थिक वर्ष 2082-83 को लागि मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर डाक्टर विश्वनाथ पौडेलले यस्तो घोषणा गर्नुभएको हो। उहाँले आफ्नो कार्यकालको पहिलो मौद्रिक नीति सार्वजनिक गर्दै अर्थतन्त्रलाई सहज बनाउन सजगतापूर्वक नरम बनाएको बताउनु भएको हो। राष्ट्र बैंकले निजी क्षेत्रमा जाने कर्जा विस्तारको लक्ष्य 12% राखिएको उहाँले बताउनुभयो। त्यस्तै बजारमा पैसा पठाउन ब्याजदर करिडोरका दरहरू घटाएको बताउनु भएको छ। उहाँले आवश्यकता अनुसार राष्ट्र बैंक ऋणपत्र जारी गर्ने घोषणा गर्नुभएको छ। नियमनहरू खोक्रो बनाउँदै परियोजना कर्जाहरूमा सो नियमनमा जाने मौद्रिक नीतिले घोषणा गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई विशिष्टीकृत सेवा दिन प्रोत्साहित गरिनेछ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार स्थिर कर नीतिको पक्षमा रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उपभोक्ता र व्यवसायीहरूले सरकार कर नीतिमा अप एन्ड डाउन गरिरहेको, जसले विश्वासमा समस्या ल्याएको भन्ने गुनासो गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले अब विश्वासका साथ रहन आग्रह गर्दै कर नीतिहरू बारम्बार परिवर्तन हुने आशंका नगर्न अनुरोध गर्नुभयो। उहाँले करको दायरा बढाउन जरुरी रहेको पनि बताउनु भएको छ। सरकार मूलतः एउटा कर नीति र करका दरहरूमा सापेक्षित स्थिरताको पक्षमा रहेको र त्यसै अनुसार आगामी आर्थिक वर्षको बजेट ल्याएको बताउनु भएको छ। उप प्रधानमन्त्री पौडेलले भन्नुभयो, पछिल्लो समय उपभोक्ता र व्यवसायीहरूमा कर नीतिप्रति आशंका देखिएको छ। सरकारले अप एन्ड डाउन गरिरहन्छ भन्ने शङ्का गरिएको छ, तर त्यो शङ्का गर्नुपर्ने अवस्था छैन। हामी स्थिर कर नीतिको पक्षमा छौँ। करको दायरा बढाउन जरुरी छ। करका दरहरूमा सामूहिक परिमार्जन आवश्यक पर्न सक्छ, तर नीति स्थिर राख्नेतर्फ हाम्रो जोड छ। उहाँले जलविद्युत उत्पादन प्रवर्धन गर्ने र लचिलो नीति ल्याउने काम विगतमा गरिएको उल्लेख गर्दै उक्त क्षेत्रको विकासका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्न अनुकूल नीति ल्याउने पनि स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गरेको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै बैंक दर 6%ले निक्षेप सङ्कलन दर 2.75 र नीतिगत दर 4.5 कायम गर्नुभएको छ। गभर्नर पौडेलले आफ्नो कार्यकालको पहिलो मौद्रिक नीति सार्वजनिक गर्दै अर्थतन्त्रलाई सहज बनाउन सजगतापूर्वक नरम बनाएको बताउनुभयो। राष्ट्र बैंकले निजी क्षेत्रमा जाने कर्जा विस्तारको लक्ष्य 12% राखिएको उहाँले बताउनुभयो। करिब 15 करोड रुपियाँ अपचलनको आशंका गरिएको रूपन्देहीको तिलोत्तमा 3 स्थित डिङ्गर नगर दुर्गामी बहुद्देश्य सहकारीका बचतकर्ताहरूले संस्थाका अध्यक्ष, सचिव र व्यवस्थापकको घर घेराउ गरेका छन्। सहकारीका व्यवस्थापकले श्रीमतीसँग कागजी सम्बन्ध विच्छेद गरेर उम्किन खोजेको भन्दै उनीहरूले बिहिबार साँझदेखि रातिसम्म अध्यक्ष घनश्याम तिवारी, सचिव रामबहादुर थापा र व्यवस्थापक बसन्त पराजुलीको घर घेराउ गरेका हुन्। व्यवस्थापकले जस्तै अध्यक्ष र सचिवले पनि कृत्य सम्बन्ध विच्छेद गरेर सहकारीको करोडौं बचत अपचलनबाट उम्किन सक्ने सम्भावना देखेर परिवार सदस्यलाई सचेत गराउन घर घेराउ गर्नु परेको बचतकर्ता चेतबहादुर बस्नेतले बताउनुभयो। व्यवस्थापकले ओडामा गएर कृत्य डिभोर्सको प्रक्रिया अघि बढाएको थाहा पायौं। आफूले गरेको बदमासीबाट उम्किन अध्यक्ष र सचिवले पनि यस्तै गर्न सक्छन् भन्ने लागेर घर घेराउ गरेका हौं, बस्नेतले भन्नुभयो। सहकारीको रकम अपचलन गरेको प्रमाण बाहिरिएपछि अध्यक्ष तिवारी, सचिव थापा र व्यवस्थापक पराजुली सम्पर्कविहीन छन्। उनीहरूलाई खोजेर यथाशीघ्र सम्पर्कमा ल्याई बचत फिर्ताको ग्यारेन्टी गराउनु पर्ने माग बचतकर्ताहरूले राखेका छन्। बचतकर्ताहरूले घर घेराउ गरेपछि सशस्त्र समेत ठूलो संख्यामा प्रहरी परिचालन गरी तोडफोड र अन्य अप्रिय घटना हुनबाट जोगाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्रबहादुर राणाले बताउनुभयो। बचतकर्ताहरूले राति अबेरसम्म सहकारीका अध्यक्ष, सचिव, व्यवस्थापकको पालैपालो घर घेराउ गर्नुभयो, तर सुरक्षा सतर्कताले कुनै अप्रिय घटना हुन पाएन, डीएसपी राणाले भन्नुभयो। सहकारीका अध्यक्ष तिवारी 17 वर्षदेखि अध्यक्ष पदमा रहनु भएको र एउटै दलका मान्छेको वर्चस्व रहेकाले मिलेमतोमा बचत अपचलन भएको बचतकर्ता चेतबहादुर बस्नेतको बुझाइ छ। सहकारीलाई पार्टीकरण गर्दा यस्तो समस्या आयो, बस्नेत भन्नुहुन्छ। 17 वर्षसम्म एउटै व्यक्ति अध्यक्ष भइरहँदा सम्बन्धित सरकारी निकायले पनि हेरेन अनि ठूलो बदमासी हुन पुग्यो। बस्नेतले आफ्नो 10 लाख बचत रहेको बताउनुभयो। प्रदेश सहकारी ऐन 2076 को दफा 37 को उपदफा 1 मा एउटै व्यक्ति लगातार एउटै पदमा दुई पटकभन्दा बढी सञ्चालक हुन नपाउने व्यवस्था छ। यो ऐन बन्नुभन्दा अगाडि पनि नेतृत्वमा दुई कार्यकालभन्दा बढी बस्नु संघीय कानुन विपरीत छ। तर स्थानीय कांग्रेस नेता घनश्याम तिवारी राजनीतिक शक्तिको आडमा ऐनलाई कुल्चेर यो सहकारीमा 17 वर्षदेखि अध्यक्ष पदमा हुनुभएको थियो। सहकारीमा बदमासी भएको छनक पाएपछि करिब 400 जना सदस्यले बचत फिर्ताका लागि सहकारीमा निवेदन दिएका थिए। निवेदनपछि सहकारी सञ्चालक समिति तथा सहकारीका केही सदस्य बसेर 19 असारदेखि सर्वसाधारणको बचत फिर्ता गर्ने निर्णय गरेका थिए। तर सहकारीका अध्यक्ष र सचिवले अर्को दिन उक्त सहमतिको माइन्युट नै च्यातेर फरार भएको आरोप बचतकर्ताहरू बताउँछन्। उक्त सहकारीमा भएको बचत अपसरणको छानबिनमा संलग्न पूर्व सल्लाहकार बेलप्रसाद शर्माका अनुसार प्रारम्भिक अनुसन्धानमा करिब 15 करोड हिनामिना भएको छ। यो रकम बढ्न पनि सक्ने बताउँदै उहाँले भन्नुभयो, अध्यक्ष र सचिवले बचत फिर्ता दिने सहमतिको माइन्युट नै च्यातेपछि अरू कागजात र प्रमाण नष्ट हुन नदिन वडा कार्यालयले सहकारीमा तालाबन्दी गरेको थियो। तालाबन्दीपछि पनि 300 बढी सदस्यहरूको हस्ताक्षरसहित प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा बचत फिर्ताको माग गर्दै निवेदन दिएका छौँ। निवेदन दिएपछि प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयबाट आएको टोलीले अनुसन्धान थालेको छ। प्रतिवेदन नआउन्जेल सहकारीको तालाबन्दी यथावत छ। सहकारीको रकम अध्यक्ष तिवारीले घडेरी, होटल तथा चुनढुङ्गा खानीमा लगानी गरेको पाइएको छ। उनले तिलोत्तमाको जानकी नगरमा होटल एसके र जोगी कुटी चोकमा घर खरिद गरेका छन् भने सहकारीको रकमबाटै उनी र सचिव रामबहादुर थापा मिलेर ढुङ्गा खानी पनि खरिद गरेको पाइएको एक सेयर सदस्यले बताएका छन्। अध्यक्ष तिवारीले संस्थाको करिब 6 देखि 8 करोड रकम अपचलन गरेको अनुमान छ। सहकारीका सचिव रामबहादुर थापाले 3 करोडभन्दा बढी रकम अपचलन गरेको देखिएको छ। त्यस्तै सहकारीको कार्यसमिति सदस्य सनत गौतमले 1 करोड 25 लाखभन्दा बढी रकम अपचलन गरेको भेटिएको छ। माइन्युट नै च्यातेर फरार भएपछि उनीहरूले अरू रकम पनि हिनामिना गरेको अनुमान छ। लेखा परीक्षकले दिने अन्तिम रिपोर्टपछि मात्र कति हिनामिना भएको यकिन हुने सहकारीका कोषाध्यक्ष सुरेन्द्र बज्राचार्यले बताउनुभयो। सहकारी ऐन निर्देशन तथा मापदण्ड अनुसार सहकारीका सञ्चालकले बचत रकमको 5 गुणा वा बढीमा 5 लाख मध्ये जुन कम हुन्छ सो बराबरको रकम मात्र बिना धितो ऋण लिन सक्छन्। यसरी बिना धितो कर्जा प्रवाह गर्दा कम्तीमा 2 जना सदस्यहरूको जमानी लिनुपर्ने व्यवस्था छ। तर यो सहकारीमा ऐन विपरीत सफ्टवेयरमा गडबडी गरेर आफू खुसी बचतकर्ताको रकम दुरुपयोग गरेको भेटिएको छ। ऋण नै नलगेका बचतकर्ताको नाममा ऋण प्रवाह गरेको र कम रकम ऋण लगेका ऋणीका नाममा थप ऋण लगेको देखाइएको छ। सुरुमा व्यवस्थापक बसन्त पराजुलीले रकम हिनामिना गरेको भनेर 8 करोड 50 लाखको कागज बनाएर उनलाई निलम्बन गरिएको थियो। तर थप छानबिनको विषय उठ्न थालेपछि अध्यक्ष तिवारी र सचिव थापा छानबिनका लागि सहयोग गर्नुको सट्टा बैठक छल्दै काठमाडौँ गएपछि थप बदमासीको आशंका भएर करिब 4 सदस्यले बचत फिर्ताको निवेदन दिएका थिए। 2050 सालमा स्थापना भएको सहकारीमा करिब 2000 सदस्य रहेको पीडित बचतकर्ता माधव पन्थीले बताउनुभयो। सहकारीले मुख्य रूपमा दुध सङ्कलन र बिक्रीको कारोबार गरिरहेको छ। नेपाल राष्ट्र बैंकले व्यक्तिलाई बैंक तथा वित्तीय संस्थाले दिने सेयर धितो कर्जामा सीमा बढाइदिएको छ। गभर्नर विश्वनाथ पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्दै व्यक्तिलाई दिइँदै आएको अधिकतम कर्जाको सीमा बढाइएको घोषणा गर्नुभयो। यसअघि व्यक्तिलाई दिइँदै आएको सेयर धितो कर्जा सीमा 15 करोड रहेकोमा त्यसलाई बढाएर 25 करोड पुर्याइएको छ। धितो राखिने सेयरको पछिल्लो 180 दिनको औसत मूल्य वा पछिल्लो बजार मूल्यमध्ये जुन धेरै हुन्छ त्यही रकमको 70% बैंकहरूले सेयर धितोमा कर्जा दिँदै आएका छन्। यस्तो कर्जा जेठ मसान्तसम्म 1 अर्ब 28 अर्ब प्रवाह भएको छ।
वैदेशिक रोजगारमा रहेकालाई स्वस्तिक लघुवित्त वित्तीय संस्थाको आइपिओ खुलेको छ। पहिलो चरणमा वैदेशिक रोजगारमा रहेकाहरूका लागि कम्पनीले 23,100 किता सेयर निष्कासन गर्न लागेको हो। वैदेशिक रोजगारमा रहेकाहरूका लागि आइपिओ बाँडफाँड भएपछि सर्वसाधारणका लागि 1,95,195 किता साधारण सेयर निष्कासन हुनेछ। वैदेशिक रोजगारमा रहेकाले न्यूनतम 10 तथा अधिकतम 5,000 कितासम्म आवेदन दिन सक्नेछन्। साउन 9 गतेसम्म अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिने बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले जनाएको छ। गत चैत्र मसान्तसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 191 रुपियाँ 40 पैसा छ भने प्रति सेयर आम्दानी 7 रुपियाँ 33 पैसा छ। कम्पनी 3 करोड 16 लाख सञ्चित नाफामा छ। सिरहा जिल्लाको लाहानमा प्रमुख कार्यालय रहेको यो लघुवित्त प्रादेशिक स्तरको हो। इक्रा नेपालबाट कम्पनीले बी रेटिङ प्राप्त गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले एक सातापछि मात्रै सुनचाँदीको मूल्य निर्धारण गरेको छ। सरकारसँग व्यवसायको वार्ता सहमतिमा पुगेसँगै महासंघले विरोधका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। मूल्य निर्धारण पनि शुक्रबारदेखि गरिएको महासंघले जनाएको छ। असार 19 यता सुनचाँदीको मूल्य निर्धारण भएको थिएन। असार 19को तुलनामा शुक्रबार सुनको मूल्य प्रति तोला 300 रुपियाँ घटेको छ। शुक्रबार सुन प्रति तोला 1,91,800 रुपियाँ मूल्य निर्धारण भएको छ। 19 गते 1,92,100 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाउ बढेको छ। शुक्रबार चाँदी प्रति तोला 2,220 रुपियाँ पुगेको छ। यसअघि 19 गते 2,170 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको बलुचिस्तानको झोब जिल्लामा अज्ञात बन्दुकधारीहरूले पन्जाबका 9 यात्रुहरूलाई बसबाट तानेर हत्या गरेका छन्। बलुचिस्तानको राजधानी क्वेटाबाट पन्जाब जाँदै गरेका 2 यात्रु बसबाट यी यात्रुहरूलाई ओह्रालिएको थियो। बीबीसी उर्दूका अनुसार झोबका सहायक आयुक्त नबिद आलमले 9 यात्रुको मृत्यु भएको पुष्टि गरेका छन्। उनले मृतकको शव पन्जाब पठाउने व्यवस्था भइरहेको बताएका छन्। यसैबीच बलुचिस्तान सरकारका प्रवक्ता शहीद रिदले एक विज्ञप्तिमा भनेका छन्, आतंककारीहरूले कलात, मास्तुङ र झोबमा आक्रमण गरेका थिए। सुरक्षा बलले तिनै ठाउँमा तुरुन्तै कारबाही गर्यो। हामी जनताको सुरक्षाको लागि पूर्ण रूपमा सतर्क छौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट अमेरिका भित्रिने सामानहरूमा 35% भन्सार शुल्क ट्यारिफ लगाउने घोषणा गरेका छन्। ट्रम्पले यो शुल्क सन् 2025 अगस्त 1बाट लागू हुने बताएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत पत्र सार्वजनिक गर्दै क्यानाडासँगको व्यापारमा यो निर्णय लिएको जानकारी दिएका हुन्। यसअघि पनि अमेरिकाले क्यानाडाका केही सामानहरूमा 25% ट्यारिफ लागू गरिसकेको थियो। ट्रम्पले बिहिबार क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीलाई पठाएको पत्रमा अगस्त 1देखि अमेरिकामा क्यानाडाको निर्यातमा 35% भन्सार शुल्क लगाइने उल्लेख छ। यो सोमबारदेखि ट्रम्पले जारी गरेका 20 भन्दा बढी पत्रमध्ये पछिल्लो हो, जसमा उनले दर्जनौं अर्थतन्त्र विरुद्ध व्यापारिक युद्धको धम्की जारी राखेका छन्। क्यानाडा र अमेरिका जुलाई 21सम्म सम्झौता गर्ने आशामा व्यापारिक वार्तामा बसिरहेका छन्, तर पछिल्लो धम्कीले यो समयसीमा परिवर्तन गरेको देखिन्छ। USMCA भनिने तीन मुलुकलाई एकताबद्ध गर्ने मुक्त व्यापार सम्झौतालाई ट्र्याकमा ल्याउन सकियोस् भन्ने उद्देश्यले क्यानाडा र मेक्सिको दुवैले ट्रम्पलाई सन्तुष्ट पार्ने तरिकाहरू खोज्ने प्रयास गरिरहेका छन्। संयुक्त राज्य अमेरिकासँग हालको व्यापार वार्ताका क्रममा क्यानाडा सरकारले दृढतापूर्वक हाम्रा कामदार र व्यवसायीहरूको रक्षा गरेको छ। हामी अगस्त 1 को संशोधित समय सीमातिर काम गर्दा हामी त्यसलाई जारी राख्नेछौँ, कार्नीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा बिहिबार राति पोस्ट गर्नुभयो। ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पुनः वार्ताका लागि सफलतापूर्वक दबाब दिएपछि संयुक्त राज्य अमेरिका मेक्सिको क्यानाडा सम्झौताले सन् 2020 जुलाईमा अघिल्लो नाफ्टा सम्झौता प्रतिस्थापन गरेको थियो। अर्को वर्ष जुलाईसम्म यसको समीक्षा हुने तय थियो, तर ट्रम्पले जनवरीमा पदभार सम्हालेपछि आफ्नो व्यापार युद्ध सुरु गरेर प्रक्रियालाई अव्यवस्थित बनाउनु भएको छ। क्यानाडा र मेक्सिकोका उत्पादनहरू सुरुमा क्यानाडाली ऊर्जाका लागि कम दरका साथ 25% अमेरिकी भन्सार शुल्कले नराम्ररी प्रभावित भएका थिए। संयुक्त राष्ट्र मानवाधिकार विज्ञमाथि अमेरिकी प्रतिबन्ध अस्वीकार्य रहेको संयुक्त राष्ट्रसङ्घका प्रवक्ताले बताउनु भएको छ। संयुक्त राष्ट्र मानवाधिकार विशेष प्रतिवेदकहरूमाथि प्रतिबन्ध लगाउनु एक खतरनाक उदाहरण भएको उहाँको भनाइ छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफेन डुजारिकले कब्जा गरिएको प्यालेस्टाइनी भूभागमा मानवाधिकारको अवस्थाबारे संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक फ्रान्सेस्का अल्बानिजमाथि अमेरिकी प्रतिबन्धको प्रतिक्रियाका रूपमा यस्तो बताउनु भएको हो। वासिङटनले प्यालेस्टाइनीहरू विरुद्ध इजरायली मानवाधिकार उल्लङ्घनको अनुसन्धानमा अल्बानिज विरुद्ध प्रतिबन्धहरूको घोषणा गरेको थियो। यी प्रतिबन्धहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेब्रुअरीमा हस्ताक्षर गरेको कार्यकारी आदेशपछि आएका हुन्। आदेशमा अन्तर्राष्ट्रिय फौजदारी अदालतले संयुक्त राज्य अमेरिका र इजरायललाई लक्षित गरी गरिएका अवैध र आधारहीन कार्यहरूको रूपमा वर्णन गरेकोमा दण्डात्मक कारबाहीलाई अधिकार दिएको थियो। बेलायती प्रधानमन्त्री केयर स्टारमरले बेलायत र फ्रान्सले पहिलो पटक दुई देशहरूलाई आफ्नो आणविक निवारण समन्वय गर्न अनुमति दिन नयाँ सम्झौतामा हस्ताक्षर गरेको बताउनु भएको छ। लन्डनको नर्थवुडमा रहेको सैन्य अड्डामा संयुक्त पत्रकार सम्मेलनको क्रममा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगै उभिएर स्टारमरले दुई देशहरूले नर्थवुड घोषणापत्रमा हस्ताक्षर गरेको उहाँले बताउनु भएको छ। रुस युक्रेन द्वन्द्वलाई उल्लेख गर्दै म्याक्रोनले युरोपले युरोपका दुई मात्र आणविक शक्तिहरू बेलायत र फ्रान्स बीचको रणनीतिक सहकार्यमा भर पर्न सक्षम हुनुपर्ने बताउनुभयो। बेलायत र फ्रान्सले ताजा सम्झौताको भागको रूपमा थप अत्याधिक घातक स्टर्म छाया क्रुज मिसाइलहरू अर्डर गर्ने र हतियार डिपोहरूको पुनःपूर्ति बढाउने योजना बनाउनु भएको छ। अवैध आप्रवासनको मुद्दामा दुई नेताहरूले अंग्रेजी च्यानल क्रसिङहरू कम गर्न नयाँ एक भित्र एक बाहिर योजनाको अनावरण गरेका छन्। योजना अन्तर्गत साना डुङ्गाहरू मार्फत बेलायत आइपुगेका आप्रवासीहरूलाई हिरासतमा लिइनेछ र छोटो समयमा फ्रान्स फिर्ता गरिनेछ। अब पालो खेलखबरको। मलेसियामा सम्पन्न ACC Under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि विजेता नेपाली टोलीलाई नेपाल क्रिकेट संघ क्यानले नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। नेपाली टोलीका खेलाडी तथा अफिसियलहरूलाई हौसला स्वरूप जनही 50,000 रुपियाँ पुरस्कार दिने निर्णय गरिएको क्यानले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मलेसियामा सञ्चालन भएको ACC Men's Under 16 East Zone Cup cricket प्रतियोगितामा सहभागी भई प्रथम स्थान हासिल गरी विजयी हुन सफल नेपाली अन्डर 16 राष्ट्रिय पुरुष क्रिकेट टोलीमा समावेश खेलाडी तथा अफिसियलहरूलाई जनही 50,000का दरले हौसला स्वरूप पुरस्कार रकम उपलब्ध गराउने निर्णय भएको बेहोरा जानकारी गराउन चाहन्छु, क्यानका प्रवक्ता छुम्बी लामाको हस्ताक्षरमा जारी विज्ञप्तिमा उल्लेख छ। नेपालसहित पूर्वी एसियाका Bhutan, Indonesia, Hong Kong, Japan, Maldives, Myanmar, Malaysia, Thailand र सिंगापुर सहभागी उक्त प्रतियोगिता 20 जुनदेखि 5 जुलाईसम्म मलेसियामा सम्पन्न भएको थियो। नेपालले फाइनलमा सिंगापुरलाई हराएर उपाधि जितेको थियो। आउँदो अगस्तमा भुटानको थिम्पूमा आयोजना हुने साफ अन्डर 17 महिला फुटबल च्याम्पियनसिप 2025को तयारी स्वरूप अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय अन्डर 17 महिला टिम निर्माणका लागि छनौट कार्यक्रम घोषणा गरेको छ। छनौट कार्यक्रम जिल्ला, प्रदेश र केन्द्रीय तीन चरणमा हुनेछ। जिल्ला स्तरको छनौट कार्यक्रम 2082 असार 29 र 30 गते, प्रदेश स्तरको छनौट असार 31 र साउन 1 गते, केन्द्रीय छनौट साउन 4, 5 र 6 गते सञ्चालन हुनेछ। छनौटमा सहभागी हुने खेलाडीको जन्ममिति 2065 पुस 17 गतेदेखि 2068 पुस 16 गते भित्रको हुनुपर्नेछ। साथै खेलाडीहरूले जन्मदर्ता प्रमाणपत्र, नाबालक परिचय पत्र, नागरिकता वा पासपोर्ट अनिवार्य रूपमा साथमा राख्नुपर्नेछ। प्रतियोगिता अगस्त 20 देखि 31 तारिकसम्म हुनेछ। यस प्रतियोगितामा नेपालसहित आयोजक भुटान, बंगलादेश र भारतका अन्डर 17 महिला टोलीहरूको सहभागिता रहनेछ। प्रतियोगिताका लागि तयारी स्वरूप एन्फाले देशभरका जिल्ला र प्रदेश फुटबल संघ मार्फत महिला युवा खेलाडी छनौट गर्ने प्रक्रिया अघि बढाएको हो। एन्फाले 49 जिल्ला फुटबल संघहरूलाई छनौटको जिम्मेवारी दिँदै योग्य खेलाडीको नामावली यथाशीघ्र उपलब्ध गराउन अनुरोध गरेको हो। र नेपालकै सबैभन्दा ठूलो च्यारिटी साइकल इभेन्ट कोरा साइक्लिङ च्यालेन्जको 15औं संस्करण 19 जुलाईमा हुने भएको छ। यसपटक नेपालका 20 भन्दा बढी स्थानहरूसहित Australia, Laos, Canada, Scotland, Singapore लगायतका देशहरूमा 5500 भन्दा बढी साइकल यात्रीको सहभागिता रहने अपेक्षा गरिएको छ। साइकल यात्रा काठमाडौँको पाटन दरबार स्क्वायरबाट बिहान 7:30 बजे सुरु हुनेछ। सहभागीहरूले 25, 50, 75, 100 र 165 किलोमिटर दूरी रोज्न सक्नेछन्। बालबालिकाका लागि 2 किलोमिटरको साइकल यात्रा पनि आयोजना हुनेछ। सबै राइडहरू नागबहालमा पुगेर समाप्त हुनेछन्। यस वर्षको मुख्य च्यारिटी उद्देश्य मेलम्चीको एक दोमवार समुदायमा सौर्य गृह प्रणाली जडान गर्नु हो। अन्य स्थानमा पनि विभिन्न सामाजिक अभियान सञ्चालन हुनेछन्। सन् 2011मा सोसल टुरद्वारा सुरु गरिएको यो कार्यक्रम हाल साइकल सिटी नेटवर्क नेपाल र पाङ्ग्रो आउटडोर इभेन्ट्सको सहआयोजनामा भइरहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।